Hello guys, welcome back to my another episode of new vlog. So तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ म ड्युटीमा जानुको लागि रेडी भइसकेको छु। टक्क लाएर formal shirt, formal pant, formal shoes लाएको लागि। अनि यहाँ चाहिँ बुवा फेरि डिस हान्दै हुन्छ है। बुवा चाहिँ डिस हान्दै हुन्छ, भाइ चाहिँ मोबाइल चलाएर डिस हान्दैछ है। टक्क लाएर फोके क्यामेराबाट देखिन भएको रमाइरहेको छ। ओइ, मैले त बेल्टै लाउनु बिर्सिरहेको रहेछ। बेल्ट लाइन अन्त प्यान्ट लुतुक हुन्छ, पहिला बेल्ट लगाऊ अनि फेरि बेल्ट लगाएर निस्किनु पर्यो। निस्किसकेको मान्छे फेरि बेल्ट लगाउनु रोकियो यार। म चाहिँ अब खाना खाएर नि बेल्ट लगाएर पनि निस्किसकेको छु ड्युटीको लागि। अनि अटोमा चढेर जाउन त्रिनेत्र चोकबाट। कुकुर पछि लगाइरहेँ। ओ आइज न। त म चाहिँ अब बेलचोक मोबाइल पसल पसेर पनि जान्छ यार साथीको लागि इयरफोन बुझ्नको लागि। खरै त्यही म्याजिकबाट झरेर यहाँ पन्त मोबाइल हाउस आएको छु लाइक इयरफोन किन्नलाई। मैले आजभन्दा 4 वर्ष अगाडि खेलाएको इयरफोन अब अहिले मार्केटमा पाउँछु कि नै है। कस्तो थियो भने इयरफोनको त रिङवाला टाइपको थियो, त्यही रिङवाला टाइपको सोधे पाइन्छ कि भनेको। खास योगेश रेग्मी भन्ने साथीको लागि हो, भान्जाको लागि हो, उसको लागि खोज्दै आएको मोबाइल पसलमा जाउन सोध्छु पाउँछ कि नै होइन। मैले चाहिँ अब इयरफोन पनि लिइसकेको छु। यो इयरफोन लिएको यार। साथीले क्युआर पेमेन्ट नै गरेँ, क्युआर हाल्दैछु मैले। आजभन्दा 5, 6, अलमोस्ट 6 वर्ष त बढ्ने भयो त्यो, त्यतिखेर लिएको इयरफोन अहिले पनि पाइदिइरह्यो। मलाई एकदम दिपेश दाइले दिन लगिदिनु भएको थियो, thank you so much भन्न चाहन्छु भिडियोको मार्फत दिपेश दाइलाई। अनि ठ्याक्कै इयरफोन लगिदिनु भएको थियो दिपेश दाइले त्यतिखेर, ठ्याक्कै त्यति बिना विदाउट मनी लगिदिनु भएको थियो दाइले। कहिले मोमो लगिदिनु थियो, कहिले इयरफोन, झोल मोमोहरू लगिदिइरहने, चाउमिन साउमिन घुमाउनु जाने बुलेट बाइकमा होइन। त्यतिखेर वा टाइपको हुने नि त बचपनमा। सो रमाइलो लाग्थ्यो। यहाँ सानो भाइसँग, भाइको नाम के हो? सानो भाइको नाम ज्याकी दादा गर न, ज्याकी चान ज्याकी गर न। सो साथीले क्युआर गरेँ किन लास्टै टाइम लाग्यो कि। म फेरि उता प्रकाश दाइकोमा पनि जानु छ 3D इलेक्ट्रिकल्समा। सो अहिले चाहिँ म्याजिकमा आएको छु म, इभी लिएर जान्छ फेरि यार। मैले यार डन्डी पऱ्यो, डन्डी पऱ्यो, निन्द्रा पुगेको छैन, के छैन। उमेर यस्तै छ, के गर्ने यार, उमेर यस्तै हो, 21 लाग्यो भर्खरको अल्लाह रे उमेर हो नि त मेरो त। सो अब फोन पे गरेँ कि फेरि कल गरेर चेक गर्दै। ल त गाइज, म चाहिँ अब हेडफोन पनि किनिसकेँ मैले चाहिँ। सो अब चाहिँ म फेरि अटो चढेर जानु सहित छु। 50 रुपियाँ थियो, त्यो नसकिएसम्म चाहिँ मलाई निन्द्रा नलाग्ने। सो निन्द्रै नलाग्ने भयो भन्नेको मतलब साइकल थियो नि त, साइकलमा आउनु सक्थ्यो नि त, त्यही भएर मैले 50 रुपियाँ थियो अटोमा आएँ। साइकल चलाएर हिँड्नु जस्तो बोरिङ काम मलाई आजभोलि। सो के पनि लाग्दैन। आजभन्दा 5 वर्ष अगाडि साइकल भयो हुन्थ्यो भन्ने थियो, अहिले साइकल चढ्न मन लाग्दैन। सो अब चाहिँ लेभल अप गर्नु पऱ्यो नि यार, स्कुटी चढ्नु पऱ्यो। स्कुटी नै चढ्ने पलाएर सो आफूले आफूलाई ग्रो गराउनु हिँड्दै जान्छु यार। अब अटो कतिखेर आउने यार। सो अनि आएपछि चढ्छु। आजभोलि त अटो पनि छ्याप छ्याप पाउँदै पाउँदैन भन्यो यार। पहिला दुर्गा चोकसम्म चाहिँ जतिखेर झरे पनि पाइन्थ्यो अटो होइन, माथि सुदर्शन चोकबाट तर दुर्गा चोक झर्दैछ। आजभोलि त पाउँदै पाउँदैन, पाउनै गाह्रो छ। सो अब चाहिँ म पहिला जाउँ सही अटो आयो हुन्थ्यो, नत्र भए अटो आइसक्यो, ल चढेर जानुहोस्। म चाहिँ अब अटो चढेर जाँदैछु सही चोकतिर। अनि इलेक्ट्रिकल्समा गयो ट्याक्क फेरि आज मिटिङ जोइनिङ गऱ्यो। मिटिङ हुन्छ सो हरेक विकमा मिटिङ हुन्छ पुरै सरको कुरामा। अनि मिटिङ भएपछि के कस्तो भएर हाइजिन मेन्टेन कुरा हाम्रो मिटिङ हुन्छ त हेर्छौँ। सो पोजिटिभ वाइज मिटिङ हुन्छ। So let's go. So I really really excited for मिटिङको लागि पनि। ल है त गाइज, म चाहिँ अब म्याजिक चढेर पनि झरिसकेँ। अनि ए अटो यार 20 रुपियाँ दिएको लफडा पऱ्यो म्याजिक अटोवाला पनि मारे थर्काइदियो होइन। 30 रुपियाँ मागेर मलाई 20 रुपियाँ दिएर मात्रै हिँडेको। उहाँबाट आएको चाहिँ 50 रुपियाँ छ, बेतोसम्म आएको 30 रुपियाँ हो, त्यहाँबाट आएको 30 रुपियाँ, 60 रुपियाँ त त्यो खतरा लफडै पऱ्यो यार अटोवालासँग त। मान्छे मुखा मुख भना भन्नु पऱ्यो, दिमाग खायो त्यसले, मुखै छोडेर हिँडेको मैले त। Swear to my life, I fucking swear to my life होइन। सो हामी चाहिँ हिँड्दै नहिँड्ने जस्तो गरेको 20 रुपियाँ मिल्काएर हिँड्दै चुप लाएर गयो। सो त्यहाँ ट्राफिकहरू पनि थिएन, नत्र त केस ठोकिदिइहाल्यो, ठोक ठोक ठोकिदिइहाल्यो, ठोक ठोक गर्छ होला, ठोकिदिइहाल्थ्यो नि। इलेक्ट्रोनिकमा जाऊँ अब, चार्ज हाल्दाखेरि नै पऱ्यो साइले, नत्र भए इभी ठेल्दै जानुपर्छ यार। 3D इलेक्ट्रोनिकमा आइसकेको छु अब, इभी चाहिँ आइसक्यो इभी। सो सबै बन्द सकेको थियो, चार्जर फेरिदिनु भयो नि।
चलाएको चाहिँ बनाएँ। अब दाइले कल गरेर आएको छु, कल गरेर यति पैसा लाग्यो भन्नुपर्छ नि, बोन भएन नि, अनि बोन भएपछि मात्र लानिदिन्छु भन्नुभयो। त्यही फेरि कल भयो नि व्यवसायले कलै लागेन कि चाहिँ अब स्कुटी नलिकन फर्किरहेको छु, लेखेर लेखेर हिँड्दै दाइले बोनी भएको छैन भनेर दिने भएन। उहाँ अब सेयर होल्डर दाइहरूले पे गर्नु पऱ्यो नि त मिलेर, अब उहाँहरूको आफ्नो पेमेन्ट मेथड होला। म चाहिँ अब टक्क लाएर बलिको बक्रा बलिको बक्रा घरबाट भ्या गरेमा घरतिर आयो, ठाउँको ठाउँ भ्या गरेमा घरतिर आयो। अब चाहिँ जाउँ मेयोतिर। सोलर्सको चार्ज चाहिँ गरेर आएको रहेछ, फेरि आउनु पर्छ यार। म त एक रात पेमेन्ट के गर्ने हो, फेरि आउनु पर्छ। अब यो चाहिँ पाएन, मस्त लाएर हिँड्दै जाँदैछु मेयोमा। मेयो पनि आइपुग्ला यहीँ पछाडि हो। सो थोरै मात्र पछाडि छ। सो मेयो जाउँ पहिला, अनि चेक लिस्ट लिन गयो भने चाहिँ अब मिटिङ एटेन्ड गरिन्छ, I don't know. So पहिला त पुगाउन अनि थाहा भइहाल्छ नि होइन। आज चाहिँ म चाहिँ लिनको लागि थर्डै जाँदैछु, अनि थर्डै मार्ट जाँदै अरे भने। राइट गाइज, म चाहिँ भर्खरै थर्डै गएर सामान पनि लिएर आएँ। अनि सामान चाहिँ अब टोकरीमा राखेर हिँडेको छ। अङ्कलको साइकल मागेर लिएर आएको, आफ्नो त अब घरै सामानहरू नि हाल्न मिल्दैन। अनि साइकलमा उहाँदेखि हाम्रो पनि एकदम अप्ठ्यारो हुनुभएको चाहिँ मैले साइकल चाहिँ उयो गरिदिएन आज भोलि। थर्डैमा एकै ठाउँमा खतरा कम्पिटिसन छ यार, यिनीहरू दुइटैको दाजुभाइको रहेछ, फेरि बवाल कम्पिटिसन छ भनेको। यहाँको मान्छे यहाँको स्टाफ वहाँ जानु पाउँदैन अरे क्या। सो प्राइस रेन्ज पनि त्यसरी नै राखेर हुन्छ, कम्पेरिटिभली राखेको हुन्छ यिनीहरू प्राइस रेन्ज पनि। अब चाहिँ म बिग मार्ट जान्छु टोफू लिनुको लागि। So let's go to the Big Mart. Big मार्टमा गएर पनि आएको, अब टोफू नै पाएन। फेरि भेजेसहरू पुऱ्याएर फेरि ओइल लिन जानु छ थर्ड क्लब। साइकलमा अब ओइल फेरि कसरी लाने यार। सो लफडा छ भने यार लास्टै जाऊ हो यार। सो जे होस् अहिले चाहिँ जाँदैछु फेरि भेजेसहरू लिनको लागि। यहीँ 120 भयो, 120। अँ। सो अहिले चाहिँ म यहाँ आमाकोमा अब तरकारी किन्नको लागेको छु। भेजेसहरू तरकारी त होइन, तरकारी बनाएर त खाने होइन। 130को किनेर जाँदैछु म चाहिँ। अब मिन्ट चिल्ली यता ग्रिन चिल्ली यताउता मात्रै किनेको, धेरै केही किन छैन यहाँबाट। ए साइकल त वहाँ पार्क गरेँ यार, वहाँबाट जानुपर्छ फेरि। सो साइकल खरिङ्गेर चाहिँ त्यसो साइकल चढेर पुर्याएर फेरि तल जानुपर्छ यहाँ। त्यसमा चाहिँ ओइल ल्याउनु अलि लफडै हुन्छ। सो केही न केही टेक्निक लगाएर म लिएर आउँछु। अझै जाम फेरि मेयोतिर। लेमन लिएर कोइराला भेजिटेबलबाट लेमन लिएर जाँदैछु, फेरि फर्केर फेरि थर्डै जानु छ यहाँ। लेमन यहाँ छ है, हात उताले देखाउनु मिलेन। अनि म चाहिँ अब लेमन लिएर फेरि थर्डै जानु छ। सो दोत्तो हाँसी आउँछ घाम त यार। सो मुख पनि बिगार्नु पर्छ भन्ने गर्दा अब फेरि सोलर सुरको थर्डै। राइट गाइज, अहिले चाहिँ म पछाडि ओइल हालेर टक्क लाएर साइकलमा लिएर जाँदैछु है। सो अनि ओइल हाल्यो हिँड्यो। अब चाहिँ म जानुपर्ने मेयो टिकाउ है। सो वहाँ अनेक ल्याउनु पर्छ यार, लट्स अफ थिङ्सहरू चाहिन्छ नि त। लक्क लाएर ओइल हालेर लिएर आइसक्यो। अब चाहिँ मेयोतिर जाऊँ। भेजर सब ल्यायो। अब आज टक्क लगाएर मिटिङ एटेन्ड गर्ने, के कुराहरू राख्ने भन्ने यति। सो अल राइट गाइज, अहिले चाहिँ म मेरो किचनमा छु। अनि अहिले चाहिँ अर्डर आएर क्रिस्पी प्याटी हाल्न लाग्यो। अनि सो हेरौँ न क्रिस्पी प्याटी कसरी हाल्छु। अनि कति टाइममा हाल्छु हेरेर आउनु होइन। क्रिस्पी हाल्नु आज चाहिँ अलिक टाइम लिएर राम्रो हाल्ने। अन्डर 1 मिनट पनि सकिन्छ, but try to best day by day. अनि राम्रो पनि निकाल्नु प्लेस, त्यो भएर टाइम लिएर बनाउँछु। ग्लोभ्स चाहिँ फेरि लुक्के सुक चाहिँ गर्दा होइन। अनि म्यारिनेसन गर्नुको लागि रहेको। सो फर्स्टली वास गरेर आइसक्यो होइन। म चाहिँ म्यारिनेसन गरौँ। Let's go. 2 KG चिकनको म्यारिनेसन हुँदैछ अहिले। अब यति होइन, भयो। आफ्नो बेसी चाहिँ भरे खाइन यार यिनीहरूको। मोला। फर्स्टली म ब्रेडिङ खान्छु होइन। So 4 tablespoon of breading mix. के गर्ने? सो यहाँ चाहिँ भान्सा के हाल्ने के भन्नु भ्लगमा?
हेलो।
बिग्रियो भ्लग बिग्रियो। अर्डर चाहिँ कहिले बनाउने हो नि?
यो भ्लग हेरेपछि होइन, कसम दाइले 5 रुपियाँ चार्ज चाहिँ हाल्छ जस्तो छ अब।
हामी मैले त केही पनि
सब चाटिरह नि त ज्याममै। भाइ, तैँले पनि चाटिरहस्।
त्यो त मैले टेस्ट गरेर।
यसलाई चार्ज हाल्छ क्या सबभन्दा धेरै।
कटिङ भनेपछि पनि गर्नुहुन्छ होला।
ट्राइपडै चला जस्तै यहाँदेखि यहाँ, यहाँदेखि यहाँ गएर मैले काट्नु।
गाइस, हाम्रो एके सागर यहाँ हुनुहुन्छ।
साँझको बेला ट्याक ट्याक लाएर म कहाँ जाँदैछु भन्दाखेरि बनाना किन्नको लागि अनि बनाना र मिल्क किन्नको लागि जाँदैछु। अब बनाना लाइक सेकहरू बनाएर हेल्दी हेल्दी खाने होइन, खाजाहरू केही खाएन, नुडल्सहरू चाहिँ नखाने भन्दा अनि जाँदैछु म चाहिँ। त्यो कोइराला भन्न आएर सास्वत भेजिटेबलमा क्रेडिटमा ल्याइदिने हो, 50 रुपियाँको त मिल्कै पर्छ। अगाडि आज चाहिँ म भर्खरै ड्युटी अफ भएर निस्किसकेको छु। अनि मलाई चाहिँ भाइ चाहिँ लिन आएको छ। अनि सबै हाम्रो साथीको ब्याग चाहिँ छोडेर गयो साथीले एक्सिसमा जानको लागि। सो अब 1 क्विन्टलभन्दा बढी, 1.5 क्विन्टल त छ हामी यहाँ, होइन, अलमोस्ट 1 क्विन्टल 120 किलो त छ यार। ल पेल्ने पेल्नै सकेन। सो पेल्न जाम भयो, पेल्न यो मात्र हो, अरू नै हो, साइकल पेल्न सक्ने, यसलाई गाह्रो भयो यार।
उही उही उही, झर झर झर।
Back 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 back. Handle एउटा यस्तो हुन्छ गाइस, मेरो चाहिँ ह्यान्डलै भाङ्गो हो, अब सिधा बनाएर फेरि जानुपर्छ। भर्खरै घर आइपुगेँ अनि सो अब चाहिँ खाना खाएर अनि सुत्नेवाला छु। खाना चाहिँ यसरी राख्दै हुन्छ, मलाई यसरी राखिदिएर हुन्छ। अब चाहिँ म खानासाना खाएर भ्लगको एन्ड पनि गर्न चाहेँ। Thanks so much for watching my video, guys, and see on the next vlog. Goodbye.